आइसकिसके भनेदेखि यता चाहिँ धमाधमी काम हुँदैछ। यो एकदमै मजबुत, यो चाहिँ यो खालको बाटो त पहिलोचोटि नै होला है, यो रङ्गी चङ्गी बनाएको छ।
पहिलोचोटि नै हो।
फाइनली म चाहिँ अहिले अब यहाँ आइसकेको छु।
फर्मेसनहरू कसरी हुन्छ, यिनीहरू कसरी बनाइयो भन्ने कुरो चाहिँ धेरै गाह्रो हुन्छ।
हामी श्रमदान चौतारीमा छौँ र यो चाहिँ के हो, इन्टरलक के के भन्छ, यो इँटा जस्तो आएछ। अनि यहाँ चाहिँ आरा धरान अनि गोर्खा चौतारी प्रवेशको चाहिँ बाटोको धमाधमी काम हुँदैछ भनेदेखि यसरी सामान पनि आइरहेको छ, हामी देख्न सक्छौँ। ओहो बबाल, ल यसरी चाहिँ सामान आउँदैछ। यता छु, अब हामी लागौँ। हामी चाहिँ अब गोर्खा चौतारीको यो बाटोको काम धमाधमी हुँदैछ। यही आज चाहिँ हामी तपाईँहरूलाई देखाउने छौँ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल श्रमदान चौतारी गजबको छ, चाहिँ गाडी घुमाउँदैछ। हामी लाग्यौँ अब अगाडि। ल पार गरेर आइसकिसके भनेदेखि यता चाहिँ धमाधमी काम हुँदैछ। ल
तरिकाले होइन,
हो, ल यसरी चाहिँ मसलाहरू तयारी भइसकेछ। हो, मिसिनले गरेर ल यसरी चाहिँ काम हुँदैछ धमाधमी। चिटिक्कैको बाटो रङ्गी चङ्गी। र यहाँ चाहिँ यो
अब त लास्ट स्टेपमा आइपुग्यौँ भनौँ न।
अब त अन्तिम है। ए लगभग अब कति दिन लाग्छ दाइ?
अब 3 दिन 4 दिनमा चाहिँ सकिन्छ।
ए 3 दिन 4 दिनमा सक्यो।
हजुर
बाटोको काम अन्तिम अन्तिम चरण हो
ओहो,
हजुर। अब यो ड्रेनको लागि चाहिँ अलिक दिन बाँकी हुन्छ फेरि।
बाटोको काम,
ए ड्रेनको लागि चाहिँ भनेपछि
हजुर।
तर मेन बाटो चाहिँ सकिँदैछ।
हजुर
अब यो भाग राख्नु भएको छ नि यो भित्तामा सानो सानो, त्यो चाहिँ ड्रेनको भाग हो।
हजुर हजुर। अनि ड्रेन यहाँ पनि बस्छ।
यो भित्ताको ए ए यहाँ चाहिँ यस्तो
हजुर।
अगाडि
माथिबाट आउने ए बिचमा।
माथिबाट।
ए ल गजबको बाटो।
अहिले बाटोकै काम हुँदैछ नि होइन, धमाधम।
हजुर
र अहिले चाहिँ आराधाम जाने बाटो चाहिँ गोरेटो बाटो रहेको छ।
हजुर।
अब यो काम तपाईँहरू सक्नुहुन्छ नि, त्यसपछि यतै बाटो हिँड्न दिने कि के छ सल्लाह तपाईँहरूको?
यो चाहिँ लाउरे मामाहरूलाई कुरा राख्नुपर्छ।
तपाईँहरू त अब काम मात्रै गर्ने होला होइन, तपाईँलाई थाहा भएन।
इन्जिनियर टिम पनि हुनुहुन्छ होला।
हुन्छ।
ल धन्यवाद है जानकारीको लागि।
धन्यवाद।
र यो के अरे रडहरू चाहिँ के छुट्टा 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 बुनिएको रहेछ होइन।
हजुर।
यो कतिको मजबुत होला पछि चाहिँ के यो बाक्सा बाक्सा फाल्टो फाल्टो छ, जस्तै अलिकति तलतिर चाहिँ पछि चाहिँ अलिकति के भन्छ त्यो माटो बस्यो भने चाहिँ क्या त्यतिखेर त फेरि छुट्टै एउटा त झर्छ होला नि त होइन।
त्यो चाहिँ पछि क्यारेक भयो भने पम्पले हल्लायो भने त्यसलाई झिकेर फेरि गर्न सकिन्छ कि।
हजुर हजुर। ए ए भनेपछि यो चाहिँ सजिलो एउटा होइन।
हजुर।
ओहो, त्यो उपायको लागि चाहिँ तपाईँहरूले यसरी होइन छुट्टा छुट्टा होइन बक्सा बक्सा बनाउनु भएको रहेछ होइन।
हाम्रो सोचाइमा चाहिँ त्यो हो।
ए अह, एकदम भनेपछि यो एकदमै मजबुत। यो चाहिँ यो खालको बाटो त पहिलोचोटि नै होला है, यो रङ्गी चङ्गी बनाएको छ।
पहिलोचोटि नै हो, पहिलोचोटि नै हो।
तपाईँहरूले त यो खालको काम गर्नुभएको थियो पहिला थिएन होला, पहिलोचोटि है।
गरेको थिएन, गरेको थिएन पहिलोचोटि।
भनेपछि कतिको सहज गाह्रो रहेछ त दाइ हजुर यो खालको चाहिँ अब काम गर्नु अलिकति यो खालको बाटो
अहिले ठिकै छ, ठिकै हो।
हो।
अब प्राय बेल्चा खेलाइराख्नु परेको छैन।
हजुर,
अब सबैभन्दा साह्रो चाहिँ यही हो, मुस बनाउनु पर्ने।
मसला बनाउनु। हजुर, ओहो हजुर, ओहो अह
अब मिक्सरले पेलिदिएको छ, त्यही हो अलिक।
भनेपछि जे होस् अलिक सहजै छ भनौँ न होइन।
हजुर।
अह
यो चाहिँ के बाटो भन्छ यसलाई?
यो बाटो
पथमार्ग
होइन
यो बाटोको नाम पनि थाहा छैन।
अहिलेसम्म अब होइन
हजुर,
तपाईँहरू काम गर्नुहुन्छ।
काम गर्ने हो, आफूले फट्टै भनिदिला भनेर मिस्टेक होला होइन।
अब लाउरे मामाहरूले कसरी राख्नुहुन्छ नाम त्यहीँदेखि मात्रै पत्ता लाग्छ। हजुर।
सही हो, सही एकदम। यो चाहिँ जे हामीले यसरी बुझौँ न होइन, के अरे गोर्खा चौतारी र आरा धरान प्रवेशको बाटो एउटा रङ्गीचङ्गीको बाटो भनेर है, नाम त अब छुट्टै होला। सो एकदमै यसरी काम भइरहेको छ धमाधमी, हाम्रो दाइले जानकारी पनि दिनुभयो। र अब चाहिँ लगभग अन्तिम चरणमा रहेछ यो बाटो निर्माणको काम चाहिँ, अनि अबको 3 दिनमा चाहिँ सकिने भनेर पनि जानकारी छ। ल यसरी चाहिँ
अनि पुनः मामा गोर्खा
काम हुँदैछ, हामी देख्न सक्छौँ सबैजना यसरी।
अब मलाई हिजो त नि उहाँहरूलाई पैसा नै लिनु
ल दर्शक यसरी काम भइरहेको छ।
47 घन्टा
दर्शक अब चाहिँ हामी गोर्खा चौतारीमा जाँदैछौँ, त्यहाँ पनि काम के के हुँदैछ हामी तपाईँलाई सकेसम्म देखाउने कोसिस गरिरहेका छौँ। ल रङ्गीचङ्गी बाटो एकदमै गजबको छ। यता चाहिँ यसरी धमाधमी निर्माण हुँदैछ भनेपछि अब हामी यता माथि लागौँ। माथि चाहिँ के के काम हुँदैछ त थोरै तपाईँहरूलाई हामी देखाउँछौँ। ल यसरी काम भइरहेको छ। ल हामी देख्न सक्छौँ यसरी चाहिँ फिनिसिङको कामहरू हुँदो रहेछ। ल दर्शक अहिले चाहिँ म गोर्खा चौतारीमा प्रवेश गरेर पनि अब निस्किसकेको छु। अनि अब चाहिँ म यो माथिको साइडमा जाँदैछु। माथि के अरे काम हुँदैछ धमाधमी, अब त्यहाँ जाउँ हामी दगुरेर। यहाँ चाहिँ यसरी इन्टरलक के अरे टाइल लाउनु हुँदैछ भाइहरूले। र दर्शक पनि अहिले चाहिँ हामी अब आराधरान आइपुग्यौँ होइन। अनि आराधरान म जाँदिनँ, अब म चाहिँ यहाँबाट चाहिँ त्यो माथितिर जानेछु। यहाँबाट चाहिँ बाटो अलिक सजिलो छ नि त, त्यो भएको हुनाले अब यहाँबाट चाहिँ यस्तरी जाम गरेर जानुपर्छ। मिनी चौतारी गजबको छ। म चाहिँ अब माथिल्लो स्लिपमा पनि आइसकेको छु। अनि यहाँ धमाधमी काम हुँदैछ। हामी अब तपाईँहरूलाई फेरि यताको पनि केही जानकारी दिउँ।
अलिक नजाने चाहिँ घाँस परेर नि घाँसको के हो त भनेको पानी भयो त हामीलाई त धानको प्रयोग के थाहा होला त अनि।
फाइनली म चाहिँ अहिले अब यहाँ आइसकेको छु। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, एकछिन है ल।
हाम्रो सरलाई धेरै पछि मैले भेट्ने अवसर पाएँ होइन।
हजुर हजुर हजुर, नमस्कार हजुर सेफ श्रोताहरूलाई।
नमस्कार, सन्चै हुनुहुन्छ? अनि हजुर ठिकै हुनुहुन्छ?
ठिकै छ।
र त्यसै गरी यो के के बन्दैछ अलिकति यहाँको बारेमा मलाई थोरै जानकारी दिनुहोस् न है।
यो चाहिँ अब हामी अलिक क्रिटिकल पोजिसनमा छौँ अहिले चाहिँ, किन भन्दाखेरि यो चाहिँ हाम्रो सम्पूर्ण यो चाहिँ आर सेपमा
हजुर, आरसेप। हजुर,
सेप हुन्छ। यो चाहिँ अब यता भाग्छ कि यता थेप्चिन्छ कि भन्ने कुरो चाहिँ मेन भूमिका भएर चाहिँ यो चाहिँ सम्झिनुहोस् एउटा गुलेली जस्तो, यो चाहिँ मट्याङ्ग्रा हालेर धन तड्काउने परेन्जो जस्तो क्या, त्यसले गर्दा त्यो सेप चाहिँ सबभन्दा बनाउनु गाह्रो हुन्छ।
ए हजुर, हो मट्याङ धनु। हजुर, सेम त्यस।
त्यो मोडलिङको लागि यो चिजहरू भयो।
हजुर हजुर,
त्यस पछाडि हाम्रो अब यो फ्रेम कस्नको लागि यो बिचको उ त्यो यस्तो आएको छ नि फर्मेसन, त्योबाट चाहिँ हल्का 1 इन्च जति टिल्ट छ हाम्रो, अलिकति इन्क्लाइन छ यहाँ, त्योबाट यता पानी जाने भनेर यो अब यो हाम्रो फ्रेम आज चाहिँ सम्पूर्ण जस्तो पनि अब स्टार्टिङ गर्ने दिनमा चाहिँ आज हामी बसेको बसै छौँ यहाँनिर टेक्निकल टिमहरू, अनि डिस्कसन गर्दै कसरी जाने।
ए हजुर हजुर, ए हजुर, ए ए ए हजुर,
अघि चाहिँ यसको एलोङ्गेसन र फ्लेक्सिबिलिटी आर्चको लोडहरू चाहिँ कता फर्मेसन हुन्छ भनेर टेस्टिङ पनि भयो होइन, त्यतिखेर आउनु भएन हजुरहरू, ल ठिकै छ र पनि बुझ्नुहुन्छ होला दर्शक श्रोताले के हुने।
हो, पक्कै पक्कै,
यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसको लोड चाहिँ यहाँ लगाउँदाखेरि पनि यसको फर्मेसन लोड चाहिँ आर्चको यतापट्टि जान्छ क्या, यहाँ गएर हुत्तिन्छ, यता गएर हुत्तिन्छ।
हजुर, ए ए हजुर,
तर अब यसमा मैले लगाइदिएँ भने चाहिँ फेरि यहीँ तल लोड पर्छ क्या, पोइन्ट लोड, त्यसरी लोड ट्रान्सफर्मेसन हुन्छ क्या आर्च सिस्टमको चाहिँ।
ए ए
हेर्दा अब नन टेक्निकल टिमले केही पनि बुझ्दैन, तर यसको फर्मेसनहरू कसरी हुन्छ, यिनीहरू कसरी बनाइयो भन्ने कुरो चाहिँ धेरै गाह्रो हुन्छ।
हो,
त्यसले गर्दाखेरि तपाईँहरू सिक्किम जानुभयो भने बाघपुल भन्ने बनाएको छ, तल यो उता भुटान जाने बाटोमा सिक्किम टिस्टा नदीमा बाघपुलको फर्मेसन यसरी बनाएको छ।
सिक्किममा। ए
अनि यो चाहिँ एकदम ट्रान्सफर्मेसन लोड हुन्छ, यो बनाउनुलाई धेरै गाह्रो छ। त्यसले गर्दा हामीले यो हिस्ट्री निसेन हट बनाउनको लागि चाहिँ पुरानो इमारतलाई यहाँ तान्ने कोसिस गरेर गर्दाखेरि चाहिँ आज कति दिन भयो लागेको, धेरै दिन भयो नि।
ओहो हो,
तर यो यस्तो खालको उ त्यस्तो धुरी उ त्यस्तो परको बनाउने भने 2 दिनको मात्रै काम हो।
छिटो। ए लगभग कति दिन लाग्यो होला?
कति दिन लाग्यो सर यो मात्रै बनाउन? 21 दिन भयो।
21 दिन है।
एउटा कुरो चाहिँ राम्रो
भनेपछि
त्यसले गर्दाखेरि धेरै कुरो हुन्छ क्या।
तपाईँले भन्नुभयो।
हजुर हजुर,
जस्तो नि त्यो मुङलिनदेखि मुनतिर एउटा पुल बनाएको छ नि, सर्लक्कै यस्तै बनाएको छ होइन?
मुङलिन हो, त्यो बनाउनु भनेको चाहिँ त्यो चाहिँ नेपालको पहिलो इन्जिनियरहरूले र आफै इन्भेस्ट गरेको, आफै टेक्निकल टिम युज गरेर बनाएको भन्ने चाहिँ मैले सुनिरहेको थिएँ।
हो, त्यो पनि विदेशी के अरे जापानिज कि समथिङ कहाँको।
हो, जापानिज टेक्नोलोजीमा तपाईँको त्यो खालको चाहिँ नक्कल गरेर उहाँहरूले त्यो ढाल्ने कोसिस गरेर बनाएको हो।
अँ अँ, मुनिबाट खुलै छ, कहीँ पिलरहरू छैन नि त होइन?
हो,
अनि अल्लो छेउदेखि पल्लै छ, अनि माथिबाट सर्लक्कै लगिदिएको छ है।
त्यही कारणले झोलुङ्गे पुल भन्नुहुन्छ नि, झोलुङ्गे पुल तपाईँले पुल तर्दाखेरि कोही ठाउँ झोलिएर यसरी उकालो आउनुहुन्छ, हिँड्दै
अँ
हो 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 पक्कै।
जाँदाखेरि उधो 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 गरेर त्यसलाई डी टाइपको ब्रिज भन्छ।
अँ
ए
तर तपाईँ ठुल्ठुलो नदीहरूमा चाहिँ फेरि उकालो हिँडेर फेरि बिचमा उठेको देख्नुहुन्छ नि, त्यसलाई एन टाइपको ब्रिज हुन्छ क्या, सस्पेन्सन र सस्पेन्डेड भन्छ।
ए
जे होस्, तपाईँले अहिले यो भन्नुभयो नि, ठ्याक्कै यसको लोड चाहिँ यताको लोड यता उता जाने, उताको उता होइन?
तपाईँले गुलेली हान्दा धनुबाण तन्काउनुहुन्छ नि, सट्ट तन्किँदाखेरि त्यसले कता लानु खोज्छ, त्यसले पोटेन्सियल डेभलप हुन्छ।
अँ
यसरी सट्ट समाउँदाखेरि त्यो पोटेन्सियल डेभलप हो, एकदम बल छ भन्ने भयो।
अँ अँ
तर तपाईँले यसो छोडिदिने बित्तिकै काइनेटिक इनर्जीमा गएर चाहिँ यो अनि त्यो धनुबाणहरू उता गएर हान्ने हो।
अँ अँ
गेटिस पनि त्यही हो, यसो तन्काउनुहुन्छ, आफ्नो पोजिसन हुँदा ऊ उतिर गयो। त्यसले गर्दा यो पोजिसन चाहिँ हाम्रो ओरिजिनल सेपमा छ छैन भनेर अहिले हामीले फ्रेम कसिरहेको छौँ।
अँ
भरे यो टेस्ट चाहिँ उता हुत्तिएर गयो भने त यहाँ यो बिमलाई त पर ठेलिदिने भयो।
हो हो हो
अँ।
त्यसको लागि चाहिँ यस्तो कुराहरू आएको हो क्या।
ए
हेर्दा केही छैन, तर यहाँ धेरै कुरो लुकेको हुन्छ।
छैन,
त्यसले गर्दा त्यो भन्नु खोजेको हो मैले।
सही, एकदम एकदम एकदम। र
यसको फर्मेसन गरौँ। अब यहाँ सुन्नुहोस्, अब के हुन्छ भन्दाखेरि यो भनेको के भयो, हल्लियो होइन, तर यो आफ्नो पोजिसनमा आएर रिलिज भएर बस्छ यो यसरी ल।
हजुर हजुर,
तर यो वाल लात्तिकै दियो भने के हुन्छ, आएर यसो यसो हल्लिन्छ त। यो चिज र यो चिजै फरक छ।
त्यसले गर्दा यो चिज र यो चिज मिलाउनुको लागि, यो वालसँग एट्याच गर्नको लागि पछि भूकम्प आउँदा यो चाहिँ हल्लिएर हल्लिएर हावा बतास आउँदाखेरि यो हल्लिन्छ र सेम पोजिसनमा बस्छ।
ओहो,
यो भनेको एकचोटि यो हल्लियो भने ऊ त्यतै त्यतै बाङ्गेर यस्तो गरेर बसिदिन्छ।
ए बङ्ग्यो।
त्यसले यो चिज र यो चिज मिलाउनको लागि हामीलाई एकदम यहाँ टेक्निकल टिमलाई माथि गएर आर सेपमा यसलाई बेग्लै राख्नुपर्छ, यसलाई बेग्लै राख्नुपर्छ।
ए
यसलाई रिजिटमा हल्लिनु दिने, यसलाई रिजिटमा यसलाई हल्लिदिने, यसलाई फ्लेक्सिबिलिटीमा हल्लिनु दिनुपर्छ, अनि मात्रै चिजहरू रहन्छ नि त।
अनि डर हुन्छ।
त्यसले गर्दा धेरै पोजिसनहरू खेल्नुपर्छ। अब यहाँ मुनि खेल्छ तपाईँको यसले गेस्केटले यसलाई लेभल डिफेन्स गरेर तल र माथिको चिजको फ्लेक्सिबिलिटी गराउँछ।
यसको त्यो उमा त फाल्टै रहेछ नि त वासरले।
वासरले
वासर।
तपाईँको
यो त पुलको सिस्टम पो रहेछ त होइन? पुलमा त्यो मुनिबाट के एउटा रबर लाउँछ नि बाक्लो खालको होइन?
धेरै कुरो छ यहाँ, अहिले मैले सर्टकट भने। अनि यो एङ्गल स्टट रोडहरू हुन्छ, दायाँ बायाँ इन्क्लाइन नहोस् र नभाँचोस् चाँडै होइन, यो यसले पनि थाम्छ नि त होइन।
यो चाहिँ पछि फेरि
तपाईँले ओह्रालोमा हिँड्दै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ, अरे लड्यो भन्दा त यस्तो खुट्टा गर्नुहुन्न, हो त्यस्तै हो त्यो भनेको
हो त्यही भएर त्यसले
ए
ब्रेक लगाएको। सानो सानो कुरा धेरै ठुलो खेल हुन्छ क्या यहाँनिर।
पछि यो चाहिँ फेरि अर्को के अरे उ गर्नु मिल्दो रहेछ होइन, जस्तै चेन्ज गर्नु।
ए यो त यो बोकेर पुरै उता अर्को ठाउँमा बोकेर लानु मिलिहाल्छ नि, यो नट बोल्टो खुस्केपछि।
पक्कै। र त्यसै गरी
अनि ठुल्ठुलो हेलिकप्टर हो भने बोकेर लान्छ, लगी पनि रहेछ।
हो पक्कै लगिरहेछ नि त।
यो त अब यहाँ त पत्याउने कुरो भएन, कोही त अब लाटा कुरो गर भन्छन् होला, गरिरहेछ नि।
हो है,
त्यत्रो एकैचोटि ठुलो हेभी मास बोक्ने, कति टन बोक्ने हेलिकप्टरहरू जन्मिरहेछ, लान्छ।
छ घरै जुरुक्कै बोकेर लगिरहेको छ।
यो त्यसरी लाने सिस्टम गरेको नि हामीले एउटा।
हो हो, लाने सिस्टम रहेछ यो पछि।
पछि त्यस्तो खालको हेलिकप्टर हाम्रो मावरी जस्तो मान्छेहरू धेरै जन्मिँदै गर्दा बनिएला नि हेलिकप्टर।
नेपालमा पनि
यो खासमा बनेको चाहिँ के मिटिङ हल हो कि?
भन्नु सकिन्न। हजुरले हाम्रो सरलाई जानकारी दिनुहोस् त सर, उहाँ चाहिँ पहिलोचोटि।
यो ऊ यहाँ पर छ, निसेन हट हो यो।
ए
यो चाहिँ हङकङको सेकङ भन्ने ठाउँमा आजभन्दा हाम्रो पहिलोचोटि आर्मीहरू जाँदा चाहिँ यस्तो ब्यारेकमा बस्थे। अनि यो त हाम्रो के हो, गोर्खा चौतारी हो।
ए अँ
गोर्खा चौतारी अन्तर्गत यो एरिया भनेको चाहिँ हाम्रो टेक्टिकल गार्डन हो।
अँ
टेक्टिकल गार्डनको लागि रणनीतिक कुराहरू रहन, ब्यारेकमा बस्नको लागि चाहिँ नेपालीले सम्झना स्वरूप यो निसेन हटहरू बनाउन खोजेको। यहाँ त पोखरी थियो, त्यसलाई नै पुरानो इमारतलाई फ्यालेर नयाँ युटिलाइज गरेर पहिलेको कुरा र नयाँ कुरालाई ढालेर अहिलेको जेनेरेसनमा ल्याउन खोजेर यति दुःख गरेर आज एकैछिन भयो।
ए अँ
अब त्यो निसेन हट भन् त भत्कैसक्यो अरे उहिले, अब छैन।
ए उता
अब तर सम्झना स्वरूप यहाँ आउने जेनेरेसनले त योमा बसेको थियौँ हामी भनेर कति गौरव गर्नु चाहन्छ नि त, होइन?
हो हो
अँ
त्यही कारणले यो बनाउन खोजेको, यो परिकल्पना गर्न खोजेको।
अहिलेको युवाहरूले त त्यो निसन हट देख्नु पाउँदैन होला त्यसो भने।
निसेन भनेको एउटा इन्जिनियर हो, उसले यो सजिलोको लागि धेरैहरू बनाए पहिला।
अँ ए उसको नामबाट।
अरू अरू पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा भन्ने छ, तर इमर्जेन्सीको लागि घर बनाउनु चाहिँ यो सजिलो हुन्छ।
अँ
हाम्रो 2072को भूकम्प म EQRT थिएँ है, लमजुङतिर यो भूकम्प क्षेत्रमा काम गरेँ म। त्यतिखेर तुरुन्तैको बाबुरामहरू हाम्रो भट्टराईज्यू हुनुहुन्न, उहाँले पनि छिट्टोको लागि एउटा टिम लगेर मान्द्रो जस्तो बेरेर घर बनाएको टेस्टिङहरू गरिरहेको थियो त्यहाँ।
अँ
हो, छिट्टोको लागि हो क्या यो आर्मीहरू ब्यारेक बस्नको लागि।
हो, ब्यारेक
तर यो चाहिँ अब सम्झना स्वरूपको लागि हामीले बनाउन खोजेको।
बनाउनु खोज्नु भएको
हजुरको शुभ नाम के भयो?
मेरो डम्बर लिम्बू हजुर।
नम्बर के?
हामी देख्न सक्छौँ।
सबैले गरेको जस्तोलाई गर्नु। म कहाँ गरेको छु?